स्वागत छ लोकसेवा नारायण पेगी युट्युब च्यानलमा। आज हामी नेपालको इतिहास अध्ययन गर्ने क्रममा छैटौं श्रृङ्खलामा छौँ। योभन्दा अगाडि हामीले राजा महेन्द्रका पालामा भएका कार्य, राजा त्रिभुवनको कार्यकालमा भएका प्रधानमन्त्री, नेपालमा शाहवंश र शाहवंशीय राजाहरू, त्यसैगरी नेपाल अङ्ग्रेज युद्धको विषयमा लगायत विषयमा हामीले अध्ययन गरिसकेका छौँ। आज यस श्रृङ्खलामा जंगबहादुर राणा र उनका पालामा भएका कार्य, नयाँ मुलुक, रणदीप सिंह र उनका पालामा भएका कार्य लगायत विषयमा आजको अध्ययन केन्द्रित हुनेछ। लागौँ आजको पहिलो विषयवस्तुतर्फ। आजको पहिलो विषयवस्तु छ जंगबहादुर राणा र उनका पालामा भएका कार्य तथा घटना। जङ्गबहादुरको कुरा गर्दा जंगबहादुर गोर्खाको भर्लाङमा जन्मिएका राणा दरबार भित्रिएका थिए। उनले 1903मा कोत पर्व र सोही वर्ष भन्यारखाल पर्व घटाई नेपालको शासनमा नेपालको इतिहासमा एकतन्त्रीय शासनको सुरुवात गरेका थिए। उनले गरेका कार्य बमोजिम छन्। पहिलो छ मुलुकी ऐन 1910, कौशल अड्डाको स्थापना, जुवा खेल्न नपाउने व्यवस्था, कोत पर्व, औलो पर्व, भन्यारखाल पर्व, कमान्डरी किताबखाना, मुलुकी अड्डा, तोपखाना, धर्म कचहरी, शराबखाना आदिको स्थापना उनका पालामा भएका थिए। साथीहरू, लागौँ आजको दोस्रो विषयवस्तु। आजको दोस्रो विषयवस्तु छ नयाँ मुलुक। नयाँ मुलुक भने यो जंगबहादुर राणाकै पालामा, जंगबहादुर राणाकै सक्रियतामा नेपालको गुमेको भूमि फिर्ता आएको थियो, जसलाई नेपालको नयाँ मुलुक भनी चिनिन्छ। नयाँ मुलुक नेपाल अङ्ग्रेज बीचको युद्धमा पराजित भई सुगौली सन्धिबाट नेपालले आफ्नो कुल क्षेत्रफलको 1/3 भूभागको गुमाउनु परेको थियो। सन् 1857मा भारतमा भएको सिपाही, सरी 1857 होइन, 1957 हो। 1957मा भएको सिपाही विद्रोह दबाउँ, यसरी सन्मा चाहिँ है, सन्मा 1857मा भारतमा भएको सिपाही विद्रोह दबाउन सहयोग गरे बापत 1 नोभेम्बर सन् 1860 विक्रम सम्वत 1917मा सन् 1816को सुगौली सन्धिबाट गुमाएका धेरै भूभागमध्ये केही भाग बाँके, पर्ते, कैलाली, कञ्चनपुर फिर्ता भएको थियो। यसरी 44 वर्षसम्म नेपालको भूभागबाट अलग्गी पुनः नेपालको अखण्ड भूक्षेत्रमा समावेश भएका क्षेत्रलाई नयाँ मुलुक भनिन्छ। लागौँ आजको तेस्रो सामग्रीतर्फ। आजको तेस्रो सामग्री छ रणदीप सिंह र उनका पालामा भएका कार्य। रणदीप सिंह र उनका पालामा भएका कार्य। विक्रम सम्वत 1943मा रणदीप सिंह श्री 3 तथा प्रधानमन्त्री भएका थिए। साथीहरू, रणदीप सिंह 1934 1933मा पत्थरघट्टामा जङ्गबहादुरको मृत्यु भएपछि रणदीप सिंह श्री 3 भएका थिए। यिनकै पालामा सर्वसाधारण जनतालाई ऋण दिने तेजारथ अड्डाको स्थापना, पात्र प्रकाशन भएको थियो। साथीहरू, यो एकदम एकदम बारम्बार आइरहने प्रश्न हो। जनतालाई ऋण दिने तेजारथ अड्डाको स्थापना र पात्रको प्रकाशन कसको पालामा भएको थियो भन्ने क्वेसन एकदम बारम्बार आइरहन्छ। यो चाहिँ रणदीप सिंहको पालामा भएको हो। रणदीप सिंहकै पालामा 38 सालको पर्व र 42 सालको पर्व भएका थिए। रणदीप सिंहकै पालामा 38 साल र 42 सालको पर्व भएका थिए। विक्रम सम्वत 1942मा उनका भतिज वीर शमशेर र उनका भाइहरू मिली यिनीहरूको हत्या गरेका थिए। साथीहरू, लागौँ आजको तेस्रो सामग्री। आजको तेस्रो सामग्री छ वीर शमशेर र उनका पालामा भएका कार्य। वीर शमशेर र उनका पालामा भएका कार्य। वीर शमशेर राणाकालीन राणा शासनको तेस्रो प्रधानमन्त्री हुन्।
यिनको पालामा दया बमोजिमका कार्य भएका छन्। विक्रम सम्वत 1942मा रणदीप सिंहको हत्या गरी प्रधानमन्त्री भएका वीर शमशेरको शासनकाल विक्रम सम्वत 1957 सम्म रहेको थियो। विक्रम सम्वत 1943मा श्री पाँचहरूको शाही निवास हनुमान ढोकाबाट नारायणहिटी दरबार सारेका थिए। यिनका पालामा नारायणहिटी दरबार हनुमान शाही निवास हनुमान ढोकाबाट नारायणहिटी दरबारमा सारिएको थियो। काठमाडौँ र भक्तपुरमा कलधाराको निर्माण, पुलहरूको निर्माण, वीर हस्पिटल, घण्टाघर, रानी पोखरीको पश्चिमतर्फ दरबार हाई स्कुलको निर्माण आदि काम भएका थिए। साथीहरू, यो कलधाराको निर्माण कहाँ कसको पालामा भएको थियो भनेर पनि क्वेसन आउँछ। वीर हस्पिटल बारम्बार आउने प्रश्न हो। त्यसै गरी शाही निवास हनुमान ढोकाबाट नारायणहिटी कसको पालामा सरेको थियो भन्ने क्वेसन पनि आउने गरेको छ। त्यस्तै गरी दरबार हाई स्कुलको स्थापना यिनकै पालामा भएको हो। विदेशी बैङ्कमा नगदी, जवाहरत आदि थुपारी देशको आर्थिक अवस्था दयनीय बनाएका थिए। यिनको पालामा एकदम चाहिँ विदेशी बैङ्कमा नेपाली पैसा थुपारेर जम्मा गरेर नेपालको अवस्था, आर्थिक अवस्था चाहिँ दयनीय भएको थियो। आफ्नो परिवारमा वीरता बाँड्ने र भव्य भवनहरू बनाउने काम पनि राष्ट्र सम्पत्तिको चरम दुरुपयोग भएको थियो। साथीहरू, लागौँ आजको अर्को सामग्रीतर्फ। आजको अर्को सामग्री छ देव शमशेर र उनका पालामा भएका कार्यहरू। देव शमशेर नेपालको राणाकालीन शासनकालमा उदारवादी प्रधानमन्त्री मानिन्छन्। यिनका पालामा देशका विभिन्न स्थानमा विद्यालयको स्थापना, गोरखापत्रको पत्र दैनिकको सुरुवात लगायत कार्य भएका छन्। स्मरणीय कार्यहरू हुन्। यसबाहेक अरू थप निम्न छन्। वीर शमशेरको मृत्यु पश्चात विक्रम सम्वत 1957 58मा यिनी 1957मा यिनी 114 दिन मात्र श्री 3 तथा प्रधानमन्त्री भएका थिए। 114 दिन मात्र यिनी प्रधानमन्त्री भएका थिए। उनले विक्रम सम्वत 1958 वैशाख 24मा गोरखापत्रको प्रकाशन, कार्यालयको समय 10:05 बजेसम्म हुने, कार्यालयको समय 10:05 बजेसम्म हुने, कर्मचारीहरूलाई बिदाको व्यवस्था, प्राथमिक विद्यालयहरूको स्थापना र सञ्चालन, जलहीन भिक्षा पोखरी, यात्रु तथा पशुहरूको निमित्त धारा र जलकुण्डको व्यवस्था, जनताद्वारा आवश्यक सुझाव दिन सुझाव पेटिकाको व्यवस्था, कृषि क्षेत्रको विकासको लागि वैज्ञानिक उपायको प्रयोग, समयको ज्ञानका लागि मध्याह्न 12 बजे तोप पड्काउने चलन र शासनमा प्रजातान्त्रिक पद्धतिको प्रयोग गर्ने प्रयास, दास दासी राख्ने प्रथा उन्मूलन गर्ने प्रयास गरेका थिए। साथीहरू, यिनका पालामा भएका कार्यहरू दया बमोजिम अझै एकचोटि हेरौँ। गोरखापत्रको प्रकाशन, कार्यालयको समय 10:05 बनाएका थिए। साथीहरू, 10:04 चाहिँ भीम शमशेरको पालामा भएको हो। कार्यालयको समय 10:04 10:05 बनाएका थिए, 10 बजेदेखि 5 बजेसम्म। कर्मचारीहरूलाई बिदाको व्यवस्था गरेका थिए। प्राथमिक विद्यालयहरूको स्थापना गरेका थिए। जलहीन भिक्षा पोखरीमा यात्रु तथा पशुहरूको निमित्त धारा र जलकुण्डको व्यवस्था गरेका थिए। जनताद्वारा आवश्यक सुझाव दिन सुझाव पेटिकाको व्यवस्था गरेका थिए। कृषि क्षेत्रको विकासका लागि वैज्ञानिक उपायको प्रयोग, समयको ज्ञानका लागि मध्याह्न 12 बजे तोप पड्काउने चलन, शासनमा प्रजातान्त्रिक पद्धतिको प्रयोग गर्ने प्रयास, दास दासी राख्ने तथा उन्मूलन गर्ने प्रयास गरेका थिए। उनको यस्तो काम मन नपराई शोषक उनका भाइले प्रधानमन्त्रीबाट हटाई चन्द्र शमशेरलाई प्रधानमन्त्री बनाएका थिए। त्यसपछि उनी धनकुटा निर्वासित गराइए। त्यसपछि उनी भागी मन्सुरी अर्थात् भारत पुगेर 1970मा उनको निधन भएको थियो। यिनले अक्षराङ्क शिक्षा 1958मा यिनकै पाला भएको थियो। देव शमशेर र जयपृथ्वीबहादुर सिंहको पालामा चाहिँ अक्षराङ्क शिक्षा प्रारम्भ भएको थियो। साथीहरू, आजको सामग्रीलाई म यहीँ अन्त्य गर्छु। हाम्रो सामग्री कस्तो लाग्छ लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै यहाँहरूको आगामी दिन अध्ययनमा थप सहजताका लागि थप सामग्री उपलब्ध गराउने नै छौँ। यहाँलाई हाम्रो सामग्री कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।